नेपालमा निजी क्षेत्रहरूको तर्फबाट ऊर्जा विकासमा योगदान गर्न यस संस्थाले खेलेको भूमिका ज्यादा नै महत्त्वपूर्ण छ। आगामी दिनमा समेत यस क्षेत्रको विकासमा यहाँहरूको थप महत्त्वपूर्ण योगदान हुने विश्वाससहित शुभकामना व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ, त्यसमा एकै वक्तृता व्यक्त गर्दै केही थप कुराहरू राख्न चाहन्छु। नेपालको जलविद्युत उत्पादन अहिलेको माग तथा आपूर्तिको अनुपातमा उल्लेख्य रूपमा बढ्दैछ। यस्तो मागभन्दा अधिक हुने बिजुली खपतका लागि हामीले निर्यात बजार बाहेक अरू विकल्पका रूपमा विकल्प कमै चासो दिएको जस्तो लाग्छ। स्वदेशमै विद्युत उत्पादन बढाउने नीति र योजनाहरूतर्फ हामीले ध्यान बढाउन आवश्यक छ। निर्यात पनि गर्न आवश्यक छ। आन्तरिक बजारमा पुगेपछि मात्रै निर्यात गर्न उपयुक्त हुन्छ। साथै उत्पादित विद्युतको बजार सुनिश्चितता दिगो बाटो हो भने अर्थतन्त्रमा बहुआयामिक प्रभाव मार्फत तीव्र आर्थिक वृद्धि हासिलका लागि पनि विद्युतको नेपाली अर्थतन्त्रमै उपभोग बढाउन आवश्यक छ। उद्योगहरू भनेको थोक परिमाणमा विद्युत खपत गर्ने उपभोक्ता हुन्। हाम्रो जिडिपीमा उद्योगको औसत योगदान 1996मा 9%बाट खुम्चिएर अहिले 5%भन्दा कममा झरिसकेको छ। यसका बावजुद 35%को हाराहारीमा औद्योगिक क्षेत्रले नै विद्युत खपत गर्ने गर्छ र अहिलेको पिक आवर डिमान्ड 2200 मेगावाटको हाराहारीमा छ। त्यसको 33-35% माग औद्योगिक क्षेत्रबाट हुने गरेको छ। उद्योगहरूबाट हुने विद्युतको खपत अहिलेको भन्दा बढ्न पनि आवश्यक रहेको छ। ऊर्जा विदेशी मुद्रा आर्जन गर्ने, व्यापार घाटा न्यूनीकरणमा सहयोग गर्ने महत्त्वपूर्ण क्षेत्र हो। जलविद्युत क्षेत्रमा नेपाली निजी क्षेत्रले जोखिम मोलेर उदाहरणीय उद्यमशीलताको प्रदर्शन पनि गरिरहेको छ। सन् 2035मा 28,000 मेगावाट उत्पादन गर्ने लक्ष्य सरकारको छ। यसका लागि खर्बौँ लगानी आवश्यक छ। स्वदेशी पुँजीले मात्रै नपुग्न सक्दछ, त्यसको लागि विदेशी पुँजी पनि आवश्यक पर्न सक्छ। पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा विदेशी लगानी पनि आकर्षित गर्नुपर्ने देख्दछु। व्हिलिङ चार्ज दिएर विद्युत व्यापारमा निजी क्षेत्रलाई खुला गरिनुपर्ने विषय परिसङ्घले धेरै अगाडिदेखि नै उठाउँदै आएको हो र त्यसको नीतिगत पैरवी समेत गर्दै आएका थियौँ। विद्युत नियमन आयोगले हालै विद्युत प्रसारण तथा वितरणमा खुला पहुँच सम्बन्धी निर्देशिका जारी गरेपछि यो विषयको सम्बोधन भएको छ। यस व्यवस्थाका लागि पनि म यस अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब आयोगले व्हिलिङ चार्जलाई पनि भारत लगायत समान किसिमका ऊर्जा परिदृश्य र अर्थतन्त्र भएका अरू मुलुकमा रहेको अभ्यासलाई समेत अध्ययन गरेर वैज्ञानिक, व्यवहारिक र सुलभ बनाउँदै लानुपर्छ, ताकि यो निर्देशिकाको उद्देश्य अनुरूप निजी क्षेत्रले खुला पहुँचबाट विद्युतको आन्तरिक र अन्तर्देशीय व्यापार गर्न सकोस्। यसले ऊर्जा उत्पादकलाई पनि आफै व्यापार, आफै बजार खोज्न सक्ने वातावरण दिने हुँदा विद्युत प्राधिकरणको सिङ्गल बायर हुनुपर्ने बाध्यतालाई पनि हटाउनेछ। अन्त्यमा पुनः एकपटक यो एजिएमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।